Hello, welcome back to my channel. आज पनि गाई गोठालाको तेस्रो दिन है त साथीभाइ। आज पनि फेरि जङ्गलमा गोठाला गर्न आएको छु है। र 3 दिन चाहिँ कन्टिन्यू भइसक्यो, 2 दिन चाहिँ आजसँग कन्टिन्यू हुँदैछ है। अस्ति एउटा छोडिराखेको बाछा हराएर चाहिँ खोजाइ हुँदैछ जङ्गलमा, आज पनि खोज्नुपर्ने छ। हिजो त खोज्दै जाँदा बँदेलको गुँड देखेर तर्स्यो पनि है, आज पनि खोज्नुपर्ने छ। कतातिर चाहिँ हेर्नुपर्छ अब है। यिनीहरूलाई चाहिँ मैले यहाँ छोडिदिइराखेको, अब चाहिँ यता निस्किनु पर्ने छ। न अब पल्टिने जग्गा पनि छैन है। यो घारीभित्र कहाँनिर होला अब ठुलो गोरु भए पो देख्नु, यत्रो सानो बाख्रा बोका जस्तो गोरु छ, कहाँनिर लुकिरहेको होला। अब हेर्दै जानुपर्ने छ, अब बास खोज्दै खोज्दै जानुपर्छ, कहाँ बास बसेको छ त्यहाँदेखि मात्रै पत्ता लाग्छ। साला त्यो एउटा जोडी चाहिँ उँधो आइहालेछ र नि, त्यो चाहिँ कुन चाहिँ अल्मलेको छ, खोज्दै जानुपर्छ। अहिले मैले चाहिँ यता माथि छोडाएको थिएँ, अघि बिहान आएर तल तल खोजेँ, उँधो आएकै छैन, यतै छ यो जहाँसम्म लाग्छ हो, खोज्नुपर्ने छ। र मैले सोचेको अलिक अग्लो अग्लो जग्गा घरि रुखतिर चढेर हेर्नुपर्छ नि त्यसलाई चाहिँ, कहाँ कहाँ उन्यो हल्लाएको देख्छ नि। म चाहिँ अहिले चाहिँ एकताल चाहिँ यसको माथि चढेर हेर्नु पऱ्यो सोच्दैछु। अब यो ट्याङ्कीको माथि चढिराखेर चाहिँ हेर्नु पऱ्यो भनेर जाँदैछु अब ट्याङ्कीको माथि। यस्तो ठुलो छ नि ट्याङ्की त, यतातिर छ कि भनेर। अब यहाँतिर पसेको छ भने देखिहाल्छ नि अग्लोबाट हेर्दा चाहिँ हो, बिचारेर हेर्नुपर्छ। अघि बिहान चाहिँ घाँस काट्दै यता आएको थिएँ कि, म चाहिँ बिहानै चाहिँ घाँसमा जान्छु, सधैँ नै गाई दुहिराखेँ, तपाईँलाई थाहै छ है। बिहान चाहिँ भिडियो बनाउँदिनँ, किन भन्दा घाँस काटेर ल्याउनु हतार हुन्छ कि भिडियो बढी बस्दा ढिलो हुन्छ भने चाहिँ म बिहान चाहिँ भिडियो बनाउँदिनँ नि। र यता तल त आमाम बाँदर अलिकति थिएन अघि बिहान चाहिँ। र अब हेरौँ यतातिर बाछा है, छैन, माथि उयो माथि छोडेको थियो, त्यता कता होला अहिले हेर्नुपर्छ। ल त साथीभाइ, अहिलेदेखि बाछा खोजेको होइन, भेट्नु छैन। ए फोनको घरमा आएर चिया खाएर फेरि रिटर्न जाँदैछु माथि गाई भएको जग्गामा है। यो वस्तुहरूलाई चाहिँ जङ्गलमा तिर्खा पनि लाग्दैन क्या हो, होइन कुन चाहिँ दुलोमा पस्यो पस्यो कति खोज्दा पनि भेटेको छैन। र मैले हिजो परनिर बँदेलको कुर भने नि, गुँड भने नि, त्यो बँदेलले चाहिँ आएर चाहिँ यस्तो उधिँदो रहेछ स्कुलको ग्राउन्डमा। यहाँनिर चाहिँ स्कुल छैन, यस्तो छैन स्कुल। यो चाहिँ उधिनेर हेर्नु नि, जोतेको जत्तिकै बनाइदिइराखेको छ। आम्मामा, डेली डेली आएर हो यस्तो बनाइदिइराखेको छ। यहाँ त खुम्ला कि के खाँदो रहेछ हेर्नु नि, बारी खनेको जस्तो ग्राउन्ड चाहिँ यसरी यसो गरिरहेको छ। चाहिँ अब फरेस्टले क्यामेरा लगाएको छ नि, यहाँ फरेस्टको क्यामेरामा बेला बेला पक्रिन्छ नि, त्यसै कारणले त। र तपाईँहरूलाई लाग्दै होला है मैले हिजोदेखि बँदेल बँदेल युज गर्दैछु, बँदेल शब्द मात्रै। बँदेल भनेको चाहिँ आखिर के हो सोच्दै होला तपाईँहरूले, कतिजनाले चिन्नुभयो होला, कतिजनाले चिनेको छैन होला है। बँदेल भनेको चाहिँ एक्चुअलमा जङ्गली सुँगुर क्या त, हिन्दीबाट भने जङ्गली सुअर भन्छ नि, सुअर सुँगुर, जङ्गली सुँगुर। त्यो चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ पुरा छ नि त, पोहोरपालदेखि चाहिँ पुरा छ यहाँ चाहिँ। अब हेर्नु नि सबुत चाहिँ यही हो साथीभाइ। र हिजो मैले गुँड देखाइदिइहाल्यो, आज चाहिँ यहाँ बदमास गरेको यसले उधिनेकोहरू हेर्नु। र पोहोर साल चाहिँ हाम्रो मकै पनि पुरा खाएको थियो क्या बँदेल र भालुले। यो साल चाहिँ बँदेल आएन मकै बारीमा चाहिँ, किन समयमा मैले तर्साउनेहरू के के बनाएकोले गर्दा है। यो चाहिँ हाम्रो केराम स्कुल हो, केराम प्राइमेरी स्कुल, क्लास 4 सम्म छ। ल त साथीभाइ, आज गाई गोठाला डे 3 को दिन चाहिँ हेभी दुःख हत्तु भयो बाछा खोजाइले कहाँ पस्यो बस्यो, आज दिनभरि बसेको छैन साथीभाइ हो। बाछा खोजेर हिँड्दा हिँड्दा अब चाहिँ यिनीहरू चाहिँ यहाँ तल थियो कि निकालेर अब यिनीहरूलाई घरतिर खेद्दैछु हो। अरे अब गोठालाबाट फर्किँदैछु गाईहरू लिएर। बाछा चाहिँ अझैसम्म पाएकै छैन हो। अब अझै पनि जाँदा जाँदा हेर्नुपर्ने छ। अझै पनि लास्ट त्यहाँ ट्याङ्कीमा अस्ति त्यहीँ छोडेको हो कि त्यहीँ माथि छोडेको। अब अघि पनि ट्याङ्कीमा चढेर हेरेको थिएँ, अझै पनि एक त लास्ट ट्याङ्कीमा चढेर हेर्छु है। त्यहाँबाट भेट्यो भने ठिकै छ, होइन भेटेन भने फेरि बिहान आउनुपर्छ खोज्नु है। ए अब चाहिँ यिनीहरूलाई यहाँदेखि उँधो लगाएर लास्ट अब एकताल कहाँबाट घुमेर आइपुग्यो कि फेरि यही पाछे चढेर हेर्नुपर्छ ट्याङ्कीमा। अब लास्ट यहाँ ट्याङ्कीमा चढेर हेर्छु है, छ भने देखिहाल्छ है। अब बेसी ठुलो गोरु भएर है उनीमा देख्दै देख्दैन कि, त्यही भएर चढेर हेर्नुपर्छ। ए आमा, देख्नै छैन, यहाँ छ कि क्या? त्यहाँ छरेक छरेक गर्दैछ त ऊ त्यहाँनिर, त्यहाँतिर छ जस्तो छ त गोरु त, यहाँनिर छरेक छरेक गर्दैछ, देख्नु त देखेको छुइनँ। अब त्यहाँ गएर हेरौँला, त्यहीँभित्र छ जस्तो लागिरहेको छ। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि खुसीको कुरा भेटेको जस्तो लाग्दैछ, तर कुनै के हो छरेक छरेक चाहिँ गर्दैछ। अब गाईै हो भन्ने पक्का कन्फर्म चाहिँ छैन है। अब जानुपर्छ खोज्नु है, यिनीहरूलाई चाहिँ अलिक उँधो लगाइराख्नुपर्छ। बाछा जस्तो पनि लाग्दैछ, छरेक छरेक गर्दैछ हौ। बँदेल पनि हुनसक्छ जङ्गलभित्र है। अब देखेको नदेखेको चिज है, माथिबाट हेरेको कुरा। अब यहाँ तल ऊ त्यहाँ कतातिर छरेक छरेक गर्दै थियो कि, जानुपर्छ। अब जाने बाटो पनि छैन नि साथीभाइ, सोरेङ सोरेङ त गर्दैछ। अब यस्तो उनी घारी छ, कसरी जानु भनेर यस्तो लाग्छ। आमा है सोरेङ सोरेङ गर्दैछ, के छ हौ? अब जाने बाटो त छैन, कहाँदेखि जानु? ल बाटो छैन नि हौ, तस्कर त होइन होला, बँदेल पनि हुनसक्छ क्या। यस्तो छ बाटो, अब हेर्नु नि बाटै छैन जाने, कहाँबाट जानु? हेर्नु नि यस्तो उनी गाडी छ है, बाटै होला हौ, बँदेल तस्कर हो भने त भागिहाल्छ नि। ए गाठे के हो, बाछा रहेछ, बाछा भेट्यो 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 बाछा। कताबाट छिर्नु, बाटै छैन त। तेरिका बाछै जस्तो छ त। के थियो थिनु चाहिँ, के थियो यहाँ? ए त साला यहाँ थिएछ यी। अघि मैले ऊ यहाँ माथि देखेँ, यहाँ छोरेङ छोरेङ गर्दै थियो नि, यहाँ सुतेर बसेको थिएछ। मैले ऊ माथि ट्याङ्कीबाट देखाएको नि यहाँ है, छोरेङ छोरेङ गर्दै थियो। यता गयो जस्तो छ, यता भाग्यो। हो त रहेछ, बाछा त रहेछ साला। तँ साला मैले 2 दिन भयो खोजेको, यहाँ लुकेर बसिरहेको रहेछ। हेर त, ऊ हेर्नु त, आमामामा यसले मलाई यस्तो हत्तु खेला। ऊ त उँभो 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 साला। उसको आमाहरू यहाँ आइपुग्यो आज चाहिँ। आमामा यसले मलाई त नि यस्तो हत्तु खेला है साला। आमा ए कति खुसीको कुरा साथीभाइ। आज त म काममा जाने मान्छे गाई छोडिराखेको दिनभरि यसले मलाई हत्तु। जा बगल पर्छ जा जा। ए साला, अब यसलाई छोड्नु पनि मिल्दैन, आज त पानी खुवाउनु लाने यसलाई हो। यस्तो झोडीभित्र बसेर अन्त कहाँ देख्छ, यत्रो सानो छ, उनीमा लटपटिन्छ यो त। आफ्नो आमाहरू आएको सुनेर, घन्टी सुनेर आउँदो रहेछ खोस्याङ खोस्याङ गर्दै। साला यसले मलाई आज यस्तो हत्तु खेलायो, दिनैभर हत्तु बनायो नि त यसले मलाई, यस्तो अप्ठ्यारो बाटोमा। हेर्नु त, आइज कान्छी आइज। आमा ढुक्कै भएँ, फर्किँदा चाहिँ भेटेर। कस्तो ट्याङ्कीमा चढेको फाइदै भएछ साला। बिहान पनि त्यही चढेर हेरेको मैले, कस्तो नदेखेको। हुन त सुतेको थिएछ साला, चालचुल नबिनाकन। टक्कै 3 दिनमा भेटेको साथीभाइ मैले। कन्टिन्यू आजसँग 3 दिन भयो नि त गाई हेर्न आएको होइन। फर्स्ट डे सेकेन्ड डेको दिन पनि भेटेन, आज लास्ट डेको दिन भेट्यो। आमा थर्ड डे 3 दिनको बादमा चाहिँ आज सोचेको थिएँ नि है, हाम्रो गाउँमा बिहा हुँदैछ होइन परनिर। अन्त यिनीहरूलाई चाहिँ आज चाहिँ यहाँ छोडिराखेर यो भेट्यो भनेदेखि चाहिँ म चाहिँ पर सघाउनु जानु पऱ्यो सोचेर खासमा चाहिँ घरदेखि निस्केको है, रेडी सेडी भएर है। गाई त कहीँ जाँदैन यहाँ छोडेपछि। खाच्ची मुतो हुन्छ। अब हेर्न कहाँ गएको, लु लु खाच्ची मुतो यहीँ छोडिराखेको गाई त कहीँ जाँदैन नि यो अरूहरू त हो। दिनभरि म यो खोजी हिँडेँ, गाई कहीँ गएको थिएन है, जाँदैन कि। अन्त चाहिँ म चाहिँ सोचेर चाहिँ के भन्छ, आज सघाउनु पऱ्यो भनेको त रड्डी बनाइदियो नि, अब भोलि मात्रै रहेछ अब सघाएपछि। यसले मलाई आज यस्तो दुःख दियो कि आमा। ल अहिले चाहिँ भने घर आइपुगेँ म। ओइ नगर त कराइहरू नहेर्न जा। ल के भएको गुए? आमा जङ्गलदेखि घरतिर आइपुग्दा त कहाँ आइपुगे जस्तो हुँदो रहेछ त हौ घाँटी है। मेरो बाइक पनि बिचरा बसेको बसेकै छ, कहीँ जानु पनि छैन हो आजकल त। फिक्स यहाँ बसेर बसन्ती कुत्तोको सामने मत नाच भनेको जस्तो बसेको बसेको छ यो पनि है। म यहाँ गाई बाँध्नु आएको कि हाम्रो अम्बकको रुखमा चाहिँ बाँदर आइरहेको रहेछ। ऊ यहाँ हेर्नु त, ऊ ए दिदी पो रहेछ। अम्बक चाहिँ नि यस्तो फलेको छ कि योपालि चाहिँ। अह बोटहरू हेर्नु नि भाँचेर, आमामामा डल्लै हो बोट चाहिँ सिधा यस्तो माथि सिधा थियो, यो खुल्ला भएको थियो नि त्यहाँ बोट थियो, यता ढल्केर मैले तोक्चे लगाइदिइरहेको छु, यता पनि तोक्चे, ऊ यस्तो तोक्चे मुनिबाट पनि पुरा तोक्चे लगाइराखेको छ, ऊ पाकेको रहेछ। आमामामा ऊ पुरै सपोर्टै सपोर्ट लगाएको, चारैपट्टि सपोर्ट। हेर्नु नि अब दाना चाहिँ कति छ, छिट्टो छोटो गुइया त। ऊ यहाँ हेर्नु नि दानै दाना, पुरै दानै दाना छ। यो डल्लै अम्बकै अम्बक हौ। दिन हेर्नु नि बेलुका भएपछि यस्तो दामी हुन्छ है। तर दिनभरि पनि राम्रै थियो, भोक पनि लाग्यो कि दिनभरि कुदेकोले। आज त सानो कुदेन नि गाई, यहीँ अघि एक चरण यहाँ आएर गएको नि गाई नभेटेरै, बाछा नभेटेर। अब अस्ति बिचरा हिँड्नु सक्दैन भने माया लागेर छोडिदिइराखेको त कस्तो बिजोग कुरा घत्तु बनायो मलाई बित्थामा। ल साथीभाइ आज त अब यति नै है। ल त साथीभाइ आजको लागि यति नै। अब फेरि मेरो बेलुका काम है। आज त त्यो पानी लगाएर आएर पनि फेरि अर्को काम गर्नुपर्ने छ। अहिले भर्खर फोन आएको थियो है, तलबाट एकजना दाजुले मेसिन लिएर आउँदैछ अरे कि त्यसको त्यो चेन लगाइदिनु भन्दैछ है, जुगाड। अब जुगाड गर्नै पऱ्यो है। अन्त चाहिँ अब त्यो आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ फेरि। भोलि पनि अब गोठाला गराइ हुने नै रहेछ है, अनि पर्सिदेखि मात्रै मेरो छुट्टी हुने रहेछ।